मैले चाहिँ यति छोटो समयमै तपाईँहरूबाट यति धेरै साथ सपोर्ट पाउँछु भनेर सोचेको पनि थिइनँ। So hello everyone, welcome to my mini vlog। मैले यो भ्लगिङ गर्नु सुरु गरेको धेरै पनि भएको छैन। सुरु सुरुमा चाहिँ के मैले भ्लग बनाउँदाखेरि मेरो भिडियोमा चाहिँ भ्युज आउने भनेको 20-25 सम्म मात्रै आउँथ्यो। अनि भ्युजको त के कुरा गर्नु साथीहरू, लाइक त झन् एउटा पनि आउँथेन, एक दुईवटा लाइक मात्रै आउँथ्यो। फेरि त्यति बेला भनेको मलाई यो भ्लग बनाउनु पनि आउँथेन नि त, कसरी बनाउँछ भन्ने कुरा केही थाहा थिएन। मैले चाहिँ यो मिनी भ्लग बनाउनु सिकेको भनेको युट्युबबाट नै हेरेर हो। अनि कसरी भ्लगमा चाहिँ भोइस रेकर्ड गर्ने भन्ने यो सब कुराहरू चाहिँ मैले युट्युबबाट नै सिकेको। अनि पहिले पहिले चाहिँ मैले भ्लगमा भोइस रेकर्ड गर्दाखेरि कस्तो स्लो मोसनमा बोल्थेँ कि बोल्नु नै केही आउँथेन। अनि त्यति बेला भनेको चाहिँ आफ्नो भ्लग हेर्दाखेरि आफैलाई कस्तो लाज पनि लाग्थ्यो कि, अनि मान्छेको छेउमा भ्लग गर्नु पनि कस्तो लाज लाग्ने है, डर पनि लाग्ने। पहिले पहिले चाहिँ मलाई यो सब कुराहरू हुन्थ्यो, तर अहिले त मलाई यस्तो केही पनि हुँदैन। अब अहिले भनेको चाहिँ मैले पुरै सबै कुरा सिकिसकेँ नि त, अनि मलाई मान्छेको छेउमा भिडियो बनाउनु पनि लाज पनि लाग्दैन। म आफ्नो काम गर्छु, आफ्नो भिडियो बनाउँछु। मैले चाहिँ कसैको लाज नमानी आफ्नो भिडियोलाई चाहिँ अघि बढाइराखेँ नि त। अनि भोक निन्द्रा खाना नभनिकन चाहिँ मैले कन्टिन्यू आफ्नो भिडियोहरू बनाइराखेँ। मैले आफै निहालिरहेको हुन्छु कि मेरो पहिलेको लाइफ र अहिलेको लाइफमा कति फरक छ भनेर। पहिले पहिले क्या मैले भ्लग नगर्दाखेरि चाहिँ त्यो बेला भनेको मसँग घुम्ने, खाने, डुल्ने, बस्ने टाइम यति धेरै हुन्थ्यो। तर अहिले मैले भ्लगिङ गर्नु थालेपछि नि मलाई टाइमको यति धेरै महत्त्व भएको छ, किनभने मलाई खानु बस्नु टाइम निकाल्नु पनि यति गाह्रो हुन्छ। यो भ्लग बनाउनु थालेपछि चाहिँ आराम भन्ने कुरालाई चाहिँ साइड नै लगाउँदा हुने रहेछ कि। अनि कतिजनाले भन्छ कि जब त्यति भिडियो बनाउनु पनि के नै गर्नुपर्छ र, यसको लागि चाहिँ धेरै नै मेहनत गर्नुपर्छ कि, कति समस्याहरूसँग जुझ्नुपर्छ, आफ्नो घर परिवारको कति गाली खाइन्छ। अब नबुझ्ने अलिक सुरु सुरुमा त अब बुझिँदैन कसैले एकैचोटि होइन, नबुझ्दाखेरि त कति गाली पनि खाइन्छ। अनि यसको लागि चाहिँ कति दुःख गर्नुपर्छ भन्ने कुरा चाहिँ यो भिडियो बनाउने मान्छेलाई नै थाहा हुन्छ कि। त्यो बनाइसकेको भिडियो हेरेको जस्तो सजिलो हुँदैन नि त। हो, यो सब कुराहरूसँग लडेर म अहिले यो ठाउँसम्म आइपुगेको छु। अनि मेरो भिडियोमा चाहिँ पहिलेको हेऱ्यो, अहिले चाहिँ धेरै नै लाइक भ्युजहरू आउनु थालेको छ। तपाईँहरूको धेरै साथ सपोर्ट पाएको छु मैले, त्यही अनुसारको मैले मेहनत पनि गरिरहेको छु। अब मेरो भिडियोमा यतिको लाइक भ्युज आउनु भनेको त मेरो लागि ठुलो कुरा हो नि त। अब अझै मैले मेहनत गरेँ भने अझै धेरै राम्रो हुँदै जान्छ। जस्तै अवस्था आए पनि नि आफूले हार चाहिँ खानु हुँदैन कि। म जस्तै कतिजना हुनुहुन्छ भ्लग बनाउनु रहर लाग्नेहरू, अब कतिजनालाई थाहा पनि हुँदैन नि त। म चाहिँ तपाईँहरूलाई यति भन्छु, यदि तपाईँहरूलाई पनि भ्लग बनाउनु मन लाग्छ भने नलजाउनुहोस् के, अरूको डर नमान्नुहोस्, आफूले जे आउँछ त्यही कन्टिन्यू गरिराख्नुहोस्, आफ्नो भिडियोहरू बनाउनुहोस्। बिस्तारै गर्दै गएपछि त हो नि सिक्ने भनेको पनि। अनि अन्तिममा चाहिँ मलाई यति धेरै साथ सपोर्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद।